एउटै म्यानपावर कम्पनीले वैदेशिक रोजगारीमा मलेसिया पठाउनको लागि 3 लाख रुपियाँसम्म असुली गरिरहेको छ। सिधा क्यालकुलेसन देखाउँछु म तपाईलाई। यो व्यक्तिलाई विदेश पठाए बापत म्यानपावरले लिएको यति हो सरकारको नजरमा। यसको मतलब जिरोमा 13% ट्याक्स हाल्नुहोस्। 14 लाख युवा विदेश जाँदा पछिल्लो 7 वर्षमा 1 लाखको दरले तिरेको छ औसतमा भने। अब यहाँनिर 5वटा जिरो थप्नुहोस् लाखमा। नेपालको पैसा विदेश गयो, अब नेपाल कसरी धनी हुन सक्छ? कुनै युवालाई मलेसिया गएर हरेक महिनाको स्यालेरी यो जुन लागत उसले तिरेर गएको छ त्यो कमाउनलाई 8 महिना लाग्ने रहेछ। अब 8 महिनाको श्रम जिरो भयो कि भएन त्यो युवाको लागि? 4 भाग मध्ये 3 भाग पैसा कहाँ जान्छ? सिधा भन्छु, दलाल बाटा जान्छ। मानौ 1 करोड रुपियाँ तपाईँले त्यहाँ हुन्डी गर्नुभएको छ भने त्यो 1 करोड रुपियाँ त्यहाँको दलालहरूले लिने हुन् र यहाँको म्यानपावर कम्पनी या कसैले त्यो दलाललाई पठाउनु पर्ने 1 करोड त्यो हुन्डी मार्फत जसले पठाउनु भएको छ तपाईँको घरसम्म पुर्याउनको लागि त्यो 1 करोड यतै मिलाउने हो। दर्शक महानुभावहरू नमस्कार। नेपालको एउटा व्यथितिको विषयमा बोल्नै पर्ने विषय लिएर म तपाईँमा आज उपस्थित भएको छु। विशेषतः वैदेशिक रोजगारमा सम्बन्धित विषयमा म कुराकानी गर्ने पत्रकार भएको नाताले यो देशमा के घटिरहेको छ, कुन सही तरिकाले घटिरहेको छ र कुन गलत तरिकाले घटिरहेको छ भन्ने पहिचान मैले राख्ने गरेको छु। कुनै बेला मलेसिया रोजगारी 80,000 शुल्क तोकेर सरकारले खुला गरेको अवस्था थियो। त्यतिखेर म्यानपावर कम्पनीहरूले 80,000 रुपियाँ लिएको प्रमाण वैदेशिक रोजगारीमा जानेलाई दिएर मलेसिया पठाउने गरेको सन्दर्भमा अहिले त्यो 80,000 रकमले म्यानपावर कम्पनीलाई पुग्दैन। एउटै म्यानपावर कम्पनीले वैदेशिक रोजगारीमा मलेसिया पठाउनको लागि 3 लाख रुपियाँसम्म असुली गरिरहेको छ। बीचमा 20 महिना झन्डै गोकर्ण विष्ट मन्त्री हुँदाखेरि, श्रम मन्त्री हुँदाखेरि 20 महिना झन्डै बन्द भएको वैदेशिक रोजगार क्षेत्र जुन मलेसिया रोजगारीसँग सम्बन्धित थियो, मलेसिया बन्द भएको अवस्था थियो, त्यतिखेर त्यो बन्द गर्नुको औचित्य अहिले यो हो त भन्ने प्रश्न आएको छ। त्यो बन्द गरिसकेपछि फ्री भिजा फ्री टिकट अर्थात् मलेसिया रोजगारीमा 1 रुपियाँ पनि शुल्क नलाग्ने सहमति भएको थियो। तर के त्यो निर्णय अहिले कार्यान्वयनमा छ त? अहिले व्यवहारमा छ त? पक्कै पनि छैन। एउटा युवाले मलेसिया जाँदा अहिले 3 लाख रुपियाँसम्म असुली गर्नुपर्ने अर्थात् तिर्नुपर्ने बाध्यता छ। यो बाध्यता नेपाल सरकारको कमजोरी हो कि होइन? यो बाध्यता नेपाल राष्ट्र बैङ्कको कमजोरी हो कि होइन? यो बाध्यता सम्बन्धित निकायमा बसेर काम गर्नेहरूको कमजोरी हो कि होइन? यो प्रश्न उनीहरूलाई नै। आशा छ यो महत्त्वपूर्ण विषय र यो महत्त्वपूर्ण भिडियो तपाईँले सक्दो सेयर गर्नुहुनेछ र उनीहरूको कानसम्म पुर्याइदिनुहुनेछ। जो व्यक्तिले यो देशमा जिम्मेवारी लिएर त्यो कर्तव्य, जुन कर्तव्य बोध गर्नुपर्नेछ त्यो कर्तव्य बोध नगरिकन बसिरहेका छन्, जसले यो खालको व्यथितिलाई रोक्न सकेका छैनन् र अझै फलाइरहेका छन्, फुलाइरहेका छन्। मलाई लाग्छ त्यो फलाइराखेको र फुलाइराखेको कारणले उनीहरूलाई पनि केही गोजीमा हाल्ने केही रकमहरू प्राप्त हुन्छ। होइन भने, हुँदैन भने, स्वार्थ केही छैन भने त्यो कुरा किन मौन र किन त्यो कुरामा केही पनि नबोलिकन समर्थन भइराखेको छ? यो गजबको पाटो हो। सिधा क्यालकुलेसन देखाउँछु म तपाईँलाई। यो देशमा एउटा व्यक्ति मलेसिया जाँदाखेरि कति पैसा यो देशले घुमाइरहेको छ र कसरी कुन तरिकाले कारोबार भइरहेको छ यो हेर्नुहोस्। दर्शक महानुभावहरू, मलेसिया रोजगारी खुलेपछि म्यानपावर कम्पनीहरू जसले मलेसियाको काम विशेष गर्नुहुन्थ्यो ती म्यानपावर व्यवसायहरू मलेसिया रोजगारीको लागि मलेसियामा रोजगारीको कोटा युवाहरू, नेपाली युवाहरू पठाउन पाइन्छ कि भनेर त्यहाँ पुगेको अवस्था छ। अधिकांश म्यानपावर व्यवसायहरू त्यहाँ पुगेको अवस्था छ र केही व्यवसायहरूले त्यहाँनिरको अस्वस्थ प्रतिस्पर्धालाई थेग्न नसकेको गुनासो हामीलाई गर्नुभएको छ। भनेको मतलब एउटै कामदारलाई मलेसिया पठाउनको लागि चाहिँ 2 लाख 2.5 लाख रुपियाँसम्म लिन पर्ने बाध्यता आएको उहाँहरूले गुनासो गर्नुभएको छ। यसमा उहाँहरूको गुनासो अनुसार नै यो कुरा हामीले पब्लिकसँग भनौँ, जो विदेश जान्छ, जो मलेसिया जान खोजिरहेको छ ती युवाहरूसँग पनि बुझेका छौँ र उहाँहरूको कुराहरूलाई हामीले हेर्दाखेरि केही एकाध केही पर्सेन्टेज 5-6% ठ्याक्कै पर्सेन्टेजमा निकाल्न नसकौँला, केही चाहिँ आरबिआई अन्तर्गत त्यो जिरो कस्टको डिमान्ड्समा 1 रुपियाँ पनि नतिरिकन केही है फेरि यो 100मा 3-4 जना 5-6 जना होलान्, टोटल एभरेज मलेसिया जाने रोजगारीमा जानेहरूको सङ्ख्याको आधारमा चाहिँ त्यति होलान्। अन्यथा 90-95% भन्दा बढीले 2-2.5 लाख रुपियाँसम्म अर्थात् 3 लाख रुपियाँसम्म तिरेको भन्ने हामीलाई जानकारी दिएका छन्। यसको मतलब पछिल्लो जेठमा मात्रै 7,000 भन्दा बढी युवाहरू मलेसिया गएका छन्। तीमध्ये लगभग 7,000ले ठुलो रकम तिरेको अवस्था छ भने केहीले चाहिँ जिरो कस्टमा केही म्यानपावर कम्पनी आउँछन् त्यस्ता डिमान्ड्सहरू, ती कम्पनी मार्फत चाहिँ जिरो कस्ट, त्यो पनि घरबाट काठमाडौँ आएसम्मको, त्यसपछि यहाँ गरेको खर्च, इभन पासपोर्टको समेत रकम पाएको पनि अवस्था छ केही, त्यो पनि एकदम सीमित 5-10% ओन्ली। 90% भन्दा बढीको समस्या के छ त भन्दा 2.5 लाखदेखि 3 लाखभन्दा बढी असुलेको अर्थात् तिर्नु परेको अवस्था चाहिँ यस्तो यो मलेसिया रोजगारीमा छ। यो किन भएको छ भन्दाखेरि त्यहाँको एजेन्टहरूलाई यहाँको म्यानपावर कम्पनीहरूले आफ्नो म्यानपावरमा डिमान्ड तान्नको लागि सकेसम्म धेरै कमाउनको लागि भनौँ अझै विभिन्न फ्याक्टर्स हुनसक्छ, सरकारले सुधार्नुपर्ने कुराहरू पनि केही हुनसक्छ। त्यसका अलावा पनि म्यानपावर कम्पनीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि एउटै कामदार बराबर त्यहाँको एजेन्टलाई त्यो जसले चाहिँ त्यो कामदारको कोटा दिन्छ, जसले त्यो डिमान्डको कोटा दिन्छ, अर्थात् जसले त्यो बिचको भूमिका खेलेको छ, बिचौलियाको, रोजगारदाता र नेपालको म्यानपावरको बिचमा जसले भूमिका खेल्छ त्यो व्यक्ति इन्डियन पनि हुनसक्छ या बङ्गलादेशी नागरिक पनि हुनसक्छ या मलेसियाकै एजेन्टहरू पनि हुनसक्छन्। त्यो खालको ले चाहिँ के गरिरहेछ त भन्दा नेपालीसँग कमिसनको रूपमा चाहिँ एउटा कामदार बराबर 1.5 लाख रुपियाँ झन्डै असुलेर काम गरिरहेका छन्। यो अनुसार चाहिँ म यहाँ क्यालकुलेट देखाउन गइरहेको छु कसरी काम भइरहेको छ भन्ने कुरा, र त्यसले यो देशको डलर सञ्चितलाई कसरी प्रभाव पारिरहेको छ, साथसाथै यो देशको चाहिँ श्रम जनशक्तिलाई कसरी प्रभाव पारिरहेको छ, साथसाथै यो देशबाट मलेसिया जाने युवाहरूलाई किन चर्को लागत चाहिँ तिर्न बाध्य बनाइरहेको छ। यो कुनै एउटा युवा मलेसिया जान खोजिरहेको छ, प्रक्रिया सुरु गरेको छ भने त्यो एउटा युवाले म्यानपावर कम्पनीलाई जसले डिमान्ड किनेर ल्याएको छ, कति पैसामा किनेर ल्याएको छ म एकछिनमा भन्छु। मलेसिया जानलाई टोटल उसको 2,50,000 लाग्छ भने म्यानपावर कम्पनीले 2,50,000 मागेको छ भने यहाँ हेर्न सक्नुहुन्छ यति पैसामा यसको मतलब हुन्छ 1,50,000 को मूल्य यो कसलाई जान्छ? विदेशी एजेन्टलाई जान्छ। एजेन्टलाई 1,50,000, लगभग 50,000 टिकट भन्दा फ्री भिजा फ्री टिकट भनिन्छ, तर कतिपय कम्पनीहरूले म्यानपावरलाई डिमान्ड दिँदा टिकट दिँदैनन्। 50,000 जति रकम टिकटमा गयो, 2 लाख भयो। अब फेरि 50,000 यो कसलाई जान्छ? यो चाहिँ म्यानपावर कम्पनी काम गरे बापत अर्थात् एजेन्टलाई। सिधा हिसाब छ। अब यसमा कसैले 3 लाख लिन्छन् भने बुझ्नुहोस् यो रकम बढेको हुनसक्छ, अर्थात् यो रकम बढेको हुनसक्छ। सिधा छ, स्पष्ट छ। सरकारले फ्री भिजा फ्री टिकट अन्तर्गत यो डिमान्ड जुन 2,50,000 एउटा युवाबाट म्यानपावरले असुली गर्छ, त्यसलाई वास्तवमा सरकारको नजरमा त्यो 2,50,000मा 1 रुपियाँ पनि देखिँदैन। यो सबै हटाउनुहोस्। म्यानपावरले लिएको कति? एउटा कामदार पठाए बापत, यो व्यक्तिलाई विदेश पठाए बापत म्यानपावरले लिएको यति हो सरकारको नजरमा। यसको मतलब जिरोमा 13% ट्याक्स हाल्नुहोस्, जिरै हुन्छ, जिरै हुन्छ। मतलब नेपाल सरकारले एउटा व्यक्ति मलेसिया गए बापत 0 रुपियाँ चाहिँ ट्याक्स पाउँछ, 1 रुपियाँ पैसा पनि पाउँदैन। किनकि नीतिमा लेखिएको छ फ्री भिजा फ्री टिकट, अनि लागत पनि निशुल्क, निशुल्क। अब तपाईले कमेन्ट्समा लेख्नुहोस्, साँच्चीकै निशुल्कमा पाउनु भएको छ त मलेसिया जान? कतिले पाउनु भएको छ? अब अर्को कुरा, यो आजदेखिको व्यथिति होइन। म मलेसिया मात्रै गइनँ, म मलेसिया लगायत खाडीका देशहरू र विभिन्न राष्ट्रहरूको डिमान्ड्समा गएँ, विशेष त खाडी मुलुकमै गएँ। तात्कालीन श्रम मन्त्री जो हुनुहुन्थ्यो टेकबहादुर गुरुङ, म उहाँको नाम एकदमै यहाँनिर लिन चाहन्छु, टेक बहादुर गुरुङ, जो श्रम मन्त्री हुनुभएको थियो तत्कालीन समयमा। उहाँले फ्री भिजा फ्री टिकटको नीति ल्याउनु भएको थियो। अब उहाँलाई स्यालुट गर्ने कुन आधारमा, जबकि पछिल्लो 7 वर्ष 2072 यो नियम लागू भएको हो। 2072 यो नियम लागू भएपछि 73, 74, 75, 76, 77, 78, 79, हामी अहिले 79मा छौँ। 7 वर्षको हिसाब गर्नुहोस्, 7 वर्ष इन्टु हरेक वर्ष 2 लाख नेपालीले विदेश जाँदाखेरि सरकारले तोकेको भन्दा चर्को लागत तिरेर जानु परेको अवस्था छ। 7 वर्ष इन्टु 2 लाख, यसको मतलब हुन्छ 14 लाख युवाले विदेश जाँदा पैसा तिरेर गएका छन्। त्यो पनि कति? औसतमा जोड्नुहोस् 1 लाख, एउटा युवाले विदेश जाँदा 1 लाख तिरेको छ औसतमा भनेको है। 14 लाख युवा विदेश जाँदा पछिल्लो 7 वर्षमा 1 लाखको दरले तिरेको छ औसतमा भने। अब यहाँनिर 5वटा जिरो थप्नुहोस् लाखमा। अब यो टोटललाई जोड्नुहोस्, 1 10 100 हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अर्ब 10 अर्ब खर्ब। नेपालको टोटल पैसा 1 खर्ब 40 अर्ब भन्दा बढी पैसा चाहिँ नेपालको पैसा विदेश गयो। अब नेपाल कसरी धनी हुन सक्छ? यसैलाई अर्को एनालाइसिस गरौँ। देशमा नियम कानुन उनैले जानुन्, जो कि यो देशका लागि आर्थिक रूपमा मात्रै घाटा छैन, यो देशका लागि युवाको श्रमको घाटा छ। एउटा व्यक्तिले विदेश जाँदा 1 लाख तिर्छ भने, एउटा व्यक्तिले विदेश जाँदा 1 लाख तिर्नुपर्छ विदेशकै एजेन्टलाई, म्यानपावर सहितलाई त 1,20,000 30,000 औसतमा हामी राखौँ। कसैले 5 लाख तिरेका छन्, कसैले 20,000 या 30,000मा पनि गएका होलान्। मैले त्यो 20,000 30,000 जाने एकदमै थोरै सङ्ख्यामा छन्। यसरी तिर्दाखेरि यो 1 लाख रुपियाँ कमाउन एउटा नेपालीलाई कति समय लाग्छ? यो 1 लाख रुपियाँ कमाउनलाई औसतमा कुनै नेपालीले 25,000 मात्रै महिनाको कमाउन सक्छ भने कुनै नेपालीले विदेशमा गएर लाखभन्दा माथि पनि कमाउन सक्छ। त्यो हिसाबले औसतमा हामीले कुरा गर्दा एउटा नेपालीले 33,000 कमाउँछ भने, या भनौँ 35,000 कमाउँछ, या किनकि धेरै कमाउनेको सङ्ख्या एकदमै कम छ र नेपालबाट प्राय जाँदाखेरि एनालाइसिस गर्न सक्छौँ हामी, एकदमै अनस्किल्ड वर्कर चाहिँ 60% भन्दा बढी वैदेशिक रोजगारीमा जानुभएको छ। यसरी जाँदाखेरि एउटा व्यक्तिले 35,000 कमाउँछ भने यो 1 लाख रुपियाँ पैसा चाहिँ विदेशमा गएर कमाउनको लागि कम्तीमा 3 महिना ब्याजसहित गर्दा 4 महिना लाग्छ। यो मैले औसतमा भनेको है। तर कुनै युवा बाध्यता केसम्म छ थाहा छ? मानौ कि कुनै म्यानपावर कम्पनीले एउटा युवासँग विदेश जाँदा 5 लाख लिएको छ भने, सेक्युरिटी गार्डहरूमा जाँदाखेरि 5 लाख लिन्छ, हामीलाई थाहा छ। यसरी लिएको छ भने, इभन मलेसियाकै केसमा 2,50,000 लिएको छ भने त्यो युवाले कमाउने भनेको अहिले मलेसिया जाँदाखेरि खाना बस्न फ्री भने पनि कतै न कतै त्यसको चुहावट हुन्छ। एउटा युवाले मलेसियामा 40,000 कमाउँछ मानौ, औसतमा भनेको मैले, बढी कमाउने पनि होलान्। यसलाई डिभाइडेड बाई यो गर्नुहोस्, 2,50,000 बाई डिभाइडेड बाई यो गर्नुहोस्, सिधै हिसाब तपाईँलाई आउँछ। 4 3 12, 4 24, 4 5 20, 4 छका 24, 4 7 28 भन्दाखेरि 2,80,000 हामी राखौँ ब्याजसहित भन्दाखेरि 8 महिना लाग्ने रहेछ। कुनै युवालाई मलेसिया गएर हरेक महिनाको स्यालेरी यो जुन लागत उसले तिरेर गएको छ त्यो कमाउनलाई 8 महिना लाग्ने रहेछ। अब 8 महिनाको श्रम जिरो भयो कि भएन त्यो युवाको लागि? किनकि उसले त अगाडि नै त्यति पैसा तिर्नु परेको छ, उसले त्यति पैसा ऋण खोजेर जानु परेको छ भन्दाखेरि उसको लागि त्यो 8 महिना भनेको उसको जिन्दगीबाट त्यो 8 महिना जिरो भयो। काम गरेको उसको श्रम शक्ति जिरो भयो। नेपालको लागि त्यो रेमिट्यान्स पनि जिरो भयो, किनकि त्यो विदेश गएको छ त्यो पैसा। यसको मतलब हामीले हाम्रो श्रम पनि विदेशमै खर्च गरिरहेका छौँ र हामी हाम्रो देशको पैसा पनि विदेशमै खर्च गरिरहेका छौँ। अब देशलाई के फाइदा? त्यो त्यो 8 महिनाको श्रम पनि गयो, त्यो युवाले 8 महिना कमाउने पैसा पनि अलरेडी विदेशमै गएको अवस्था छ। मैले अघि क्यालकुलेटमा देखाइसकेँ, 1 खर्ब पछिल्लो 7 वर्षमा 1 खर्ब 40 अर्ब रकम चाहिँ यसरी अपचलन, फ्री भिजा फ्री टिकटको नाममा सरकारले कन्ट्रोल गर्न नसक्दा यो पैसा टोटल्ली ब्ल्याक मनी भन्छौँ हामी यसलाई, ब्ल्याक मनीको रूपमा परिणत भएको छ। यति पैसाले यो देशलाई कति गरिब बनायो तपाई आफै सोच्नुहोस्। दर्शक महानुभावहरू, एउटा युवा मलेसिया जाँदा 3 लाख रुपियाँ तिर्छ भने या 2.5 लाख रुपियाँ तिर्छ भने त्यो मध्ये 70% भन्दा बढी पैसा, अझै भनौँ 75% भन्दा बढी पैसा, अझै भनौँ 4 भाग मध्ये 3 भाग पैसा कहाँ जान्छ? सिधा भन्छु, दलाल बाटा जान्छ। त्यो दलाल कहाँ छ? नेपाली दलाल भए त त्यो पैसा नेपालमै बस्छ, तर त्यो दलाल नेपालमा छैन। हुनसक्छ त्यो दलाल बङ्गलादेशको हो, हुनसक्छ त्यो दलाल इन्डियाको हो, हुनसक्छ त्यो दलाल मलेसियाकै हो। तपाईलाई भनौँ, दलालले लिने पैसा इलिगल हो, लिगल होइन, किनकि उसले त्यो पैसा लिए बापत 1 रुपियाँ पनि सरकारलाई त्यहाँको देशको या बङ्गलादेशको या इन्डियाको कुनै पनि देशको चाहिँ सरकारलाई पैसा तिर्दैन, मतलब कमिसनको ट्याक्स तिर्दैन। त्यो इलिगल हो। नेपालकै दलालले पनि सरकारलाई ट्याक्स तिर्छ? तिर्दैन। त्यही अपचलनको शिकारमा चाहिँ नेपाली युवाहरू पर्ने गरेका छन्। मानौ कुनै युवाले मलेसिया जाँदा 2.5 लाख रुपियाँ तिर्छ भने 1,50,000 देखि 2 लाख रुपियाँ चाहिँ त्यो दलालको भागमा पुग्छ। कसरी त्यो दलालको भागमा पुग्छ? नेपालका म्यानपावर कम्पनीहरूका सञ्चालकले, म सबै म्यानपावरलाई भनिराखेको छैन, जसले यो खालको अस्वस्थ डिल गरेर आएका छन्, केही अझै पनि डिल गर्ने क्रममा छन् मलेसियामै रहेर, उनीहरूले एकजना नेपाली कामदारलाई मलेसिया लगे बापत 1.5 लाखदेखि 2 लाख रुपियाँ तिमीहरूलाई दिन्छु, मलाई डिमान्ड ल्याऊ, मेरो म्यानपावरमा डिमान्ड देऊ भनेर डिल गर्न त्यहाँ पुगेका छन्। अब मान्नुहोस्, 1000 जना कामदार कुनै एउटा म्यानपावरबाट मलेसिया जान्छ भने 1000 इन्टु 1.5 लाख कमिसन नेपालबाट त्यो म्यानपावरले युवाहरूसँग उठाएर 1.5 लाखको दरले बाँकी 1 लाख रुपियाँ म्यानपावरले आफ्नो तरिकाले खर्च गर्ला, एजेन्टलाई देला, नेपालकै एजेन्टहरूलाई, त्यो पैसा नेपालमै बस्ने पैसा होला। अन्यथा त्यो झन्डै 1.5 लाख रुपियाँभन्दा बढी पैसा चाहिँ मलेसियाको या इन्डियाको या बङ्गलादेशको या कुनै पनि देशको दलाललाई त्यो पैसा पुग्ने गरेको छ। त्यो पैसा कसको पैसा हो नि? नेपालको पैसा हो, नेपाली युवाको पैसा हो, नेपालको आफ्नो पैसा हो। अझै यसलाई सिधा भन्नुपर्दा नेपालको डलर हो, किनकि त्यो विदेशमा कारोबार हुन्छ, विदेश गएको पैसा नेपालको डलर हो। त्यही पैसा मलेसियाबाट युवाहरूले रेमिट्यान्सको रूपमा पठाउँछन्। त्यही पैसा गएको त हो नि भनेर हामी चुपो लागेर बस्न सक्दैनौँ। कारण किनभने मलेसियाबाट पठाउने युवाहरूको पैसा रेमिट्यान्स हो, त्यो रेमिट्यान्स चाहिँ डलर हो। त्यसैलाई सरकारले हुन्डीको कारोबार जुन रोक्न नसक्दाखेरि युवाहरूले अलिकति सस्तो 1-2 रुपियाँ बढी नाफा हुने देखेर हुन्डी मार्फत कारोबार गर्छन्। र तपाईलाई यो पनि जानकारी गरौँ, हुन्डी जसले कारोबार गर्छन् उनीहरूले नै यस्तो खालको काम गर्नेहरूलाई प्रश्रय दिइरहेका हुन्छन्। यसको मतलब हुन्डी कारोबार गर्ने युवाहरूले नै यो खालको दलालहरूलाई बचाइराखेका छन्। सिधा कुरा भन्छु, मलेसियामा हुन्डीको कारोबार गरेर अर्थात् हुन्डी मार्फत पैसा पठाउने नेपाली युवाहरूले जुन पैसा पठाउँछन् त्यो पैसा वास्तवमा बोकेर, कसैले बोकेर एरोप्लेनमै हालेर अर्थात् सिप मार्फत या कुनै पनि माध्यमबाट त्यो पैसा क्यास नेपाल आउने होइन, उताको उतै मिल्ने हो, यताको यतै मिल्ने हो। मानौ तपाईले त्यहाँबाट हुन्डी गरेको पैसा त्यहाँको दलालहरूले लिने हुन्, त्यो बराबरको पैसा। मानौ 1 करोड रुपियाँ तपाईले त्यहाँ हुन्डी गर्नुभएको छ भने त्यो 1 करोड रुपियाँ त्यहाँको दलालहरूले लिने हुन् र यहाँको म्यानपावर कम्पनी या कसैले त्यो दलाललाई पठाउनु पर्ने 1 करोड त्यो हुन्डी मार्फत जसले पठाउनु भएको छ तपाईँको घरसम्म पुर्याउनको लागि त्यो 1 करोड यतै मिलाउने हो। अब बुझ्नुहोस्, हुन्डीको कारोबार यो कारणले इलिगल भएको, उताको पैसा उतै मिल्ने, यताको पैसा यतै मिल्ने हो। अब बुझ्नुहोस्, सिधा कुरा डलर नै हो त्यो, किनकि त्यो पैसा रेमिट्यान्सको माध्यमबाट नेपाल आउँथ्यो भने त्यो डलर थियो, तर रेमिट्यान्सको माध्यमबाट नआइकन हुन्डीको कारोबारको रूपमा त्यहीँको त्यहीँ मिलिसकेपछि त्यो नेपाल आउनै पाएन, आउनै नपाउने बित्तिकै के भयो त भन्दा त्यो आएको नै देखिएन। आएको नै देखिएनको मतलब त्यो अवैधानिक भयो। अवैधानिक भएको मतलब त्यो पैसा नेपालको कालो धन भयो। अब बुझ्नुहोस्, कालो धनको अर्थ देशको अर्थतन्त्रलाई डुबाउने धनको रूपमा हामीले लिनुपर्छ। यही नै हो यथार्थता। राष्ट्र ब्याङ्कले यस्ता कुराहरूलाई आँकडागत रूपमा कहाँनिरबाट डलरको चुहावट भइराखेको छ क्यालकुलेसन गर्न किन सक्दैन? सम्बन्धित निकायले यो ठाउँबाट अपचलन भइरहेको छ भनेर त्यसलाई थेग्न किन खोज्दैन? कसैले 1 करोड रुपियाँ कुनै सरकारी हाकिमको गोजीमा 1 करोड हालिदिँदै गर्दा यो देशको अर्थतन्त्रको अरबौं रकम विदेशिनु सकारात्मक कुरा हो? यसलाई सकारात्मक रूपमा लिन सकिन्न। यो विषयलाई सक्दो सेयर गरेर सम्बन्धित व्यक्ति, सम्बन्धित निकायसम्म पुर्याउनको लागि अनुरोध गर्दै यो विषयलाई म यतिकै बन्द गर्छु र नेक्स्ट टाइम नेक्स्ट विषयहरू लिएर उपस्थित हुनेछु। नमस्कार। म तपाईलाई यो बोर्डमा देखाउन चाहन्छु।